Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली सरकारले पहिलो पटक आयोजना बैंकले छनौट गरेका योजना बजेटमा समावेश गर्ने। करिब 23,500 योजनाबाट 400-500 आयोजना मात्रै कार्यान्वयनमा जाने।
दैलेखमा भरुवा बन्दुकको छर्रा लागेर एकजनाको ज्यान गयो। जाजरकोटको भेरी नदीमा बेपत्ता भएका दुईजनाको शव फेला, एकजनाको खोजी हुँदै।
देशभरका मुस्लिम धर्मावलम्बीहरू आज बकर ईद मनाउँदै ईदगाहमा मुस्लिम धर्मावलम्बीको चहल पहल।
र वीरेन्द्रमा जारी 16 वर्ष मुनिको टिभी स्मृति राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिमको पहिलो जित, घरेलु टोली कर्णालीको भने दोस्रो हार। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलोबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले पहिलो पटक यसपालि आयोजना बैंकले छनौट गरेका योजनालाई बजेटमा समावेश गर्ने भएको छ। बिचौलियाको चलखेल र योजनामा हुने विभिन्न व्यथिति रोक्न भन्दै आयोजना बैंकको अवधारणा ल्याइएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले लागू गरेको आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि अनुसार आगामी आर्थिक वर्ष सञ्चालन हुने आयोजनाहरू आयोजना बैंकमा समावेश भएर मात्र कार्यान्वयनमा जानेछन्। प्रदेशका 10वटा जिल्लाका विषयगत कार्यालयहरूबाट 23,232 योजनाहरू संकलन भएर आएको प्रदेश योजना आयोगले जनाएको छ। तिनै करिब 23,500 योजनाबाट 1,000 योजना मात्रै आयोजना बैंकमा जाने अर्थ मन्त्रालयका सचिव रविलाल शर्माले बताउनुभयो। 23,000 योजनाबाट छनौट गरेका 1,000 आयोजना आयोजना बैंकमा सूचीकृत हुने र यी मध्ये साना ठूला गरी करिब 400-500 आयोजना मात्रै बजेटमा समावेश हुनेछन्। आयोजना बैंकमा सूचीकृत नभएका कुनै पनि आयोजना नीति तथा कार्यक्रम बजेटमा पर्ने छैनन्। प्रदेश योजना आयोगका अनुसार 50 लाख भन्दा माथि लागत भएका 7,805 र 50 लाख भन्दा तल लागत भएका 15,429 योजना माग भएर आएका छन्। यसरी माग गरिएका मध्ये सबैभन्दा बढी 9,107 योजना जलस्रोत तथा ऊर्जा मन्त्रालयसँग सम्बन्धित रहेका छन् भने आन्तरिक मामिला तथा कानून मन्त्रालयमा योजनाको माग शून्य रहेको छ। नयाँ योजना छनौट गर्दा बहुवर्षीय, क्रमागत र अधुरालाई पहिलो प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्ष 82-83 मा चालू आर्थिक वर्षको तुलनामा बजेटको आकार बढ्ने अर्थमन्त्री राजीव विक्रम शाहले बताउनुभयो। चालू आर्थिक वर्षमा 31 अर्बको बजेट ल्याएको सरकारले आगामी वर्ष बजेटको आकार बढ्ने बताएको छ। असार 1 गतेभित्र बजेट ल्याइसक्नुपर्ने प्रावधान अनुसार नै बजेट निर्माणको काम अन्तिम चरणमा पुगेको पनि अर्थ मन्त्रालयले जनाएको छ।
दैलेखमा भरुवा बन्दुकको छर्रा लागेर एकजनाको ज्यान गएको छ। महाबु गाउँपालिका 4 प्रिखोलाका 34 वर्षीय पूर्णबहादुर थापा सलामी मगरको बन्दुकको छर्रा लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। दैलेखका प्रहरी निरीक्षक एवं सूचना अधिकारी लालबहादुर सुनारले शिकार खेल्न गएको बेला भरुवा बन्दुकको छर्रा लागेर थापाको ज्यान गएको बताउनुभयो। स्थानीय बतासे भन्ने ठाउँमा शिकार खेलेर घर फर्किने क्रममा काप्री खोलाका 30 वर्षीय सूर्यबहादुर थापा बलामी लोड्दा उहाँले बोकेको भरुवा बन्दुक पड्किएर उहाँको छातीमा लागेको प्रहरीले जनाएको छ। प्रहरीले शिकार खेल्न गएका बलामी र ओमबहादुर थापा बलामी मगरलाई भरुवा बन्दुकसहित नियन्त्रणमा लिएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।
जाजरकोटको नलगाउँ नगरपालिका 8मा भेरी नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका 3 मध्ये 2 जनाको शव फेला परेको छ। भेरी नदीको मनमैमा पौडी खेल्ने क्रममा 15 वर्षीय भगवती नेपाली र 10 वर्षीय महेश कुसारीको शव फेला परेको जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त शर्माले बताउनुभयो। 12 वर्षीय आशा कुसारी अझै बेपत्ता रहेकी छन्। हिजो दिउँसो 2 बजेतिर भेरीमा पौडी खेल्ने क्रममा उनीहरू बेपत्ता भएका हुन्। जाजरकोटतर्फको 6 ठाउँमा प्रहरी परिचालन गरेर बेपत्ताको खोजी भइरहेको डीएसपी शर्माले बताउनु भएको छ। आशा र महेश दिदीभाइ हुन्।
बाजुराको बुढीगंगा नगरपालिका 6 मा पर्ने बामका बजारमा भीषण आगलागी भएको छ। ग्यास सिलिन्डर पड्किँदा भएको आगलागी अहिले भने निभाइएको छ। दमकल नभएको र हावाहुरी पनि चलेका कारण आगो समयमै निभाउन नसकिएको बुढी गंगा नगरपालिकाका मेयर रामबहादुर बानियाले बताउनु भएको छ। बजारको एक होटलमा खाना पकाउने क्रममा ग्यास सिलिन्डर पड्किएर भएको आगलागीबाट झण्डै 40वटा पसल जलेर नष्ट भएको छ। विस्थापित परिवार छिमेकीकोमा आश्रय लिएर बसेका छन्। आगलागी पीडितलाई तत्काल राहत उपलब्ध गराउन स्थानीयले सरकारसँग माग गरेका छन्। पालिकाका जनप्रतिनिधि, स्थानीय राजनैतिक दलका नेताहरू सहितको आकस्मिक बैठकले क्षतिको विवरण संकलन गर्ने र क्षतिपूर्ति उपलब्ध गराउन विपद प्राधिकरण, प्रदेश र पालिकाका साथै विभिन्न संघ संस्थासँग आग्रह गर्ने निर्णय पनि गरेको छ। बैठकले आगलागी पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय पनि गरेको छ।
उच्च अदालत सुर्खेतले चालू आर्थिक वर्षमा करिब 79% मुद्दाको टुङ्गो लगाएको जनाएको छ। अदालतका न्यायाधीश मातृका प्रसाद भण्डारीले वीरेन्द्रनगरमा भएको पत्रकारसँगको अन्तर्क्रियामा गत वर्षबाट सरिआएका 162 र चालू आर्थिक वर्षमा दर्ता भएका 613 गरी 609 वटा मुद्दाको टुङ्गो लगाएको बताउनु भएको छ। हालसम्म करिब 79% फर्चेट भए पनि यो वर्षको मसान्तसम्म 85% मुद्दा टुङ्गो लाग्ने पनि उहाँको भनाइ छ। मुद्दाको विषय अनुसार जबरजस्ती करणी सम्बन्धी 131, ज्यान मार्ने कसुरका 108, लागु औषधका 73, विवाह सम्बन्धीका 61, चोरीका 45, वन तथा वन्यजन्तु सम्बन्धी 17, जातीय छुवाछुत सम्बन्धी 31, हात हतियार खरखजनाका 6, मानव बेचबिखन तथा ओसार पसारका 5, रिट निवेदनका 94 र रिट निवेदन 94 र अन्य 204वटा मुद्दा दर्ता भएको न्यायाधीश भण्डारीले बताउनुभयो। अन्तर्क्रियामा उच्च अदालत सुर्खेतका कायम मुकायम मुख्य न्यायाधीश कृष्णलाल भट्टराईले चालू आर्थिक वर्षमा 1000 मुद्दा दर्ता हुने र 712 मुद्दाको फर्चेट हुने लक्ष्य राखेको बताउनुभयो। उहाँले कर्णालीमा न्यायालयले सम्पादन गर्ने मुद्दा सम्बन्धी समाचार कमी मात्र आउने गरेका भन्दै न्याय सम्बन्धी समाचारलाई पनि प्राथमिकतामा दिन अनुरोध गर्नुभयो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली सरकारले पहिलो पटक आयोजना बैंकले छनौट गरेका योजना मात्र बजेटमा समावेश गर्ने करिब 23,500 योजनाबाट 400-500 योजना मात्रै बजेटमा समेटिने। दैलेखमा भरुवा बन्दुकको छर्रा लागेर एकजनाको ज्यान गयो। जाजरकोटमा पौडी खेल्ने क्रममा भेरी नदीमा बेपत्ता भएका 3 बालबालिका मध्ये 2 जनाको शव फेला, एकजना अझै बेपत्ता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मुस्लिम धर्मावलम्बीले दोस्रो महान पर्व बकर ईद ईद उल जोहा आज देशभरका मस्जिदमा मनाउँदैछन्। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्दछन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यसै अवसरमा देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो लाग्ने गर्दछ। हिजरी सम्वत अनुसार 1440 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यो पर्वका अवसरमा मक्का मदिना जानु पनि शुभ मानिन्छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउने गर्दछन्। मुस्लिम धर्मावलम्बीहरूले आजदेखि पर्सिसम्म 3 दिन यो पर्व मनाउने गर्दछन्।
राप्ती लोकमार्ग अन्तर्गत दाङको राम्री कपुरकोट सडक खण्ड 9 दिनका लागि दैनिक 6 घण्टा बन्द गरिएको छ। राम्री कपुरकोट सडक खण्ड स्तरोन्नतिको काम गर्न आउँदो असार 1 गतेसम्म दैनिक 6 घण्टा बन्द हुने भएको हो। जिल्ला प्रशासन कार्यालय दाङले सूचना निकालेर हिजोदेखि असार 1 गतेसम्म हरेक दिन बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सडक बन्द हुने जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाले सडक बन्द हुँदा वैकल्पिक मार्ग प्रयोग गर्न चालक र यात्रुलाई सुझाव दिनुभएको छ। साना गाडीका लागि वैकल्पिक मार्गका रूपमा पैया खोरिया, सातबास, किमोचौर, कपुरकोट सडक प्रयोग गर्न सकिने उहाँको भनाइ छ।
मुगु जिल्लाको सदरमुकाम गमगढीदेखि हुम्ला जिल्लाको चंखेली गाउँपालिकाको सलिसल्लासम्मको सड़क खन्ने क्रममा कटानी भएको काठ कुहिने अवस्थामा पुगेको छ। धेरै रूखहरू काटिएको भए पनि त्यसको व्यवस्थापन हुन नसकेपछि 2000 भन्दा बढी क्यू फिट काठ कुहिने अवस्थामा पुगेको स्थानीयले बताएका छन्। ग्रामीण पहुँच कार्यक्रमबाट मुगु हुम्ला लिङ्क रोड निर्माण गर्ने क्रममा काटिएका सल्लाहका रूखलाई कौलिया काटेर राखे पनि कुनै प्रयोगमा ल्याउने काम नभएका कारण कुहिने अवस्थामा पुगेका हुन्। खुला राखेका कारण हिउँदमा हिउँले र बर्खामा स्थानीय ठाउँमा पानीले भिजेर चाँडै कुहिने अवस्थामा पुगेको स्थानीयको भनाइ छ।
चंखेली इनर्जी प्रणाली वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र कालीकोटको शुभ कालिका गाउँपालिकाको संयुक्त लगानीमा 100 किलोवाटको सोलर मिनी ग्रिड परियोजना निर्माण गरिएको छ। प्रणालीको 1 करोड 30 लाख र ऊर्जा प्रवर्धन केन्द्रको 2 करोड 92 लाख रकममा परियोजना निर्माण गरिएको बताइएको छ। चंखेली इनर्जी प्रणालीका अध्यक्ष जजराज शर्मा शाहीले जम्मा 6 करोड 25 लाख रुपियाँमा परियोजनामा खर्च गरिएको बताउनु भएको छ। अन्यले पोल, सडक, पर्खाल, फिल्ड निर्माण गरेर सहयोग गरेका उहाँको भनाइ छ। गाउँपालिकाले फिल्ड निर्माण गरेको आयोजना स्थलसम्म सडक निर्माण गरेको पनि उहाँले बताउनु भएको छ।
भारतमा कोरोना भाइरसको संक्रमण भेरिएन्ट तीव्र गतिमा फैलिन थालेपछि नेपालमा सीमावर्ती क्षेत्रहरूमा प्रत्यक्ष असर देखिन थालेको छ। विशेष गरी कैलालीको त्रिनगर र कञ्चनपुर जिल्लाको गड्डाचौकी नाका हुँदै दैनिक सयौं व्यक्ति नेपाल भित्रिरहेका छन्। त्यसैले पनि संक्रमणको जोखिम उच्च रहेको भन्दै चासो बढेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले त्रिनगर नाका हुँदै नेपाल फर्किएका 3 जनामा हालै नयाँ प्रकारको कोरोना भेरिएन्टको संक्रमण पुष्टि भइसकेको जनाएका छन्। सीमामा सतर्कता अपनाइए पनि परीक्षणका लागि चाहिने आवश्यक सामग्रीको अभावले चुनौती थपिएको निर्देशनालयका सूचना अधिकारी धर्मानन्द गिरीले बताउनुभयो। हाल सीमामा तत्काल परीक्षणका लागि प्रयोग हुने एन्टिजेन किटको अभाव भए पनि परीक्षणको काम प्रभावकारी रूपमा गर्न नसकिएको उहाँको भनाइरहेको छ। गिरीले अहिले हेल्थ डेस्क मार्फत शंका लागेका तथा लक्षण देखिएकाहरूको स्वाब संकलन गरी जनस्वास्थ्य प्रयोगशाला धनगढ़ीमा PCR परीक्षणका लागि पठाउने गरेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले भारतसँग जोडिएका मुख्य नाकाहरू कैलालीको त्रिनगर र त्रिकापुर, कञ्चनपुरको गड्डाचौकी, बैतडीको झुलाघाट र दार्चुलाको खलङ्गा नाकामा हेल्थ डेस्क स्थापना गरेको छ। हरेक डेस्कमा 5-5 जना गरी कुल 25 जना स्वास्थ्य कर्मी परिचालन गरिएको छ। उनीहरू नाकामा आउने व्यक्तिको प्रारम्भिक स्वास्थ्य परीक्षण, लक्षणको निगरानी र सचेतनामूलक कार्यक्रममा खटिएका छन्। तर परीक्षण किट र आवश्यक पूर्वाधार अभावका कारण उनीहरूको काम सीमित भएको छ। स्वास्थ्य कर्मीहरूका कारण अनुसार PCR परीक्षणमा समय लाग्ने र परीक्षणको संख्या सीमित भएकाले वास्तविक जोखिमको मूल्याङ्कन गर्न समस्या भएको बताइएको छ। प्रदेशको सामाजिक विकास मन्त्री मेघनाथ खड्काले स्वास्थ्य निर्देशनालय मार्फत संघ सरकारसँग समन्वय र आवश्यकको सहयोगको प्रयास भइरहेको पनि बताउनु भएको छ।
वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज आफ्नो घरको मठमा तुलसीको दल राख्दैछन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको दल राख्ने गरिन्छ। यस दिनलाई निर्जला एकादशी पनि भनिन्छ। यस दिन रोपेको बिउ एक महिनापछि असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोप्ने गरिन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गर्ने परम्परा रहेको छ। यसलाई तुलसी हुर्काई बढाई र दामोदरसँग विवाह गर्ने मान्यता पनि रहेको छ। यो 4 महिनालाई चतुर्मास पनि भन्ने गरिन्छ। चतुर्मासमा स्नान, पूजन र दान गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। निर्जला एकादशी समेत भनिने भएकाले यस दिन पानी समेत नपी व्रत गर्नाले मनोकामना पूरा हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। सक्नेले पानी नखाई व्रत गरे पनि नसक्नेले भने फलफूल खाएर व्रत बस्न सक्ने उहाँको भनाइ छ। आयुर्वेदिक रूपमा पनि लाभकारी औषधि मानिने तुलसी विभिन्न रोगको उपचारमा समेत प्रयोग गरिँदै आएको छ। तुलसीमा धेरै अक्सिजन पाइने आधुनिक विज्ञानले समेत प्रमाणित गरिसकेको छ। यस अवसरमा देशभरका नारायण थान एवं विष्णु मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै रहेको छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। तिनजेला हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। मनसुन भर्खर सुरु भएसँगै देशभर डेंगू संक्रमितको जोखिम बढ्दो क्रममा रहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गत पुसदेखि अहिलेसम्म 71 जिल्लामा डेंगू संक्रमित भेटिएका जनाएको छ। अहिलेसम्म 1081 जना संक्रमित भेटिएकोमा सबैभन्दा बढी कोशीमा 239 र सबैभन्दा कम मधेसमा 14 जना संक्रमित भेटिएका छन्। यसैगरी कर्णालीमा 30, सुदूरपश्चिममा 156, लुम्बिनीमा 163, गण्डकीमा 182 र बागमतीमा 297 जना संक्रमित भेटिएका पनि बताइएको छ। महाशाखाका निर्देशक डाक्टर चन्द्रभाल झाले भर्खरै मनसुन सुरु भएको भन्दै 4 महिना यसको जोखिम अति बढ्ने भएकाले सचेतता अपनाउन सुझाव दिनुभएको छ। एडिस एप्टिजाई र एडिस एल्बोपेटस नामक लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू संक्रमण नेपालमा पहिलो पटक सन् 2004मा चितवनमा आएका एक विदेशी नागरिकमा भेटिएको थियो। त्यसपछि सन् 2022मा सबैभन्दा धेरै डेंगू संक्रमित भए भने 54,000 संक्रमित हुँदा 88 जनाले ज्यान समेत गुमाउनु पुगे। यस्तै सन् 2023मा 20 जना संक्रमितको ज्यान जाँदा 52,000 बढी संक्रमित भेटिएका थिए भने सन् 2024मा 13 जनाले ज्यान गुमाउँदा 35,000 भन्दा बढी संक्रमित भेटिएका थिए। पछिल्लो वर्ष यसको संक्रमित भेटिने क्रम घटे पनि अहिले मनसुन सुरु भएकाले यो 4 महिना भने सचेतता अपनाउनु पर्ने उहाँले बताउनु भएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। सुदूरपश्चिमले वीरेन्द्रनगरमा जारी टीभी स्मृति राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित दर्ता गर्दा घरेलु टोली कर्णालीले दोस्रो हार बेहोरेको छ। कालुन्चो क्रिकेट मैदानमा भएको खेलमा कर्णालीलाई लुम्बिनीले 8 विकेटले हराएको हो। यो सहित नतिजा सुम्पिँदा तुलनात्मक बलियो मानिएको मधेसलाई हराउँदै सुदूरपश्चिमले तेस्रो खेलमा पहिलो जित निकाल्दै अङ्क तालिकामा 2 अङ्कले खाता खोलेको छ। टस जितेर पहिला ब्याटिङ रोजेको कर्णालीले 92 रनमै सबै विकेट गुमाउन पुग्यो। घरेलु टोलीका लागि रोशन साईले सर्वाधिक 33 तथा कौस्तुभ खड्काले 17 र विजय साईले 13 रन जोडे पनि अरूले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्। घरेलु टोलीलाई निशान निराश बनाउने क्रममा प्लेयर अफ the match बन्न सफल हुनुभएका लुम्बिनीका शुभम खनालले 4 तथा प्रिन्स पल र लक्ष्मण कुमारले भने समान 1-1 विकेट लिनुभयो। 93 रनको सहज लक्ष्य पाएको लुम्बिनीलाई जिताउन आरिफ खानले not out 36 तथा समीर अली मुसलमानले भने 27 तथा केशव विष्टले not out 28 रनको योगदान दिनुभयो। यस्तै वीरेन्द्रनगर मैदानमा भएको खेलमा सुदूरपश्चिमले तुलनात्मक रूपमा बलियो मानिएको मध्य प्रदेशलाई स्तब्ध पार्दै पहिलो जित दर्ता गरेको छ। टस जितेर मधेसलाई पहिला ब्याटिङका लागि निम्तो दिएको सुदूरले कसिलो बलिङ गर्दै 18.1 ओभरमा सबै विकेट दिएर 86 रन दिएर मात्र जोड्ने मात्र मौका दिएको हो। मधेसका परिमर्जन यादवले सर्वाधिक 11 रन बनाउनु भयो भने अहमद नमोरे अहमदले 10 रन बटुले पनि अरूले दोहोरो अङ्क छुन सकेनन्। प्लेयर अफ the match बन्नुभएका सुदूरका सुशील रावलले 7 ओभर बलिङ गर्दा 1 मेडन र 29 डट खेल्दै मधेसमा 5 विकेट लिनुभएको थियो। 87 रनको सहज लक्ष्य पूरा गर्ने क्रममा सुदूरका लागि ओपनर द्वय विक्रम बोहराले 43 र आयुष चन्दले भने 34 रन जोड्नुभयो। पाँचौं दिनको खेल सकिँदा 3 खेल खेल्दा 2मा जित र 1मा हार बेहोर्दै 4 अङ्क जोडेको लुम्बिनी पहिलो र समान अङ्कसहित मधेस दोस्रो तथा कर्णाली कोशी तेस्रो स्थानमा रहेका छन्। यसैगरी घरेलु टोली कर्णाली भने चौथो स्थानमा रहँदा पाँचौंमा बागमती, छैटौंमा सुदूरपश्चिम र सातौंमा गण्डकी रहेका छन्।
यस्तै राष्ट्रिय खेलकुद परिषदको आयोजनामा आउँदो सातादेखि 14 वर्ष मुनिको राष्ट्रिय विद्यालय खेलकुद प्रतियोगिता हुने भएको छ। विद्यालय तहका प्रतिभाशाली खेलाडीले राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने अवसर दिने उद्देश्यले विद्यालय खेलकुद आयोजना गरिएको हो। प्रतियोगितामा 7 प्रदेशका 476 खेलाडीले सहभागिता जनाउने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले बताउनु भएको छ। जिल्ला प्रदेश छनौट चरण पार गरी राष्ट्रिय खेलकुदमा 476 खेलाडी सहभागी हुन लागेका छन्। प्रतियोगितामा एथलेटिक्स, टेबल टेनिस, छात्र छात्रा 3x3 basketball, छात्र छात्रा रग्बी, सेभेन्स, ब्याडमिन्टन र विश्वभरको छात्र क्रिकेट प्रतिस्पर्धा हुनेछ। एथलेटिक्समा छात्र छात्रामा समान 6-6 तथा टेबल टेनिस र ब्याडमिन्टनमा छात्र छात्रामा समान 2-2 स्पर्धामा खेल हुने आयोजकले बताएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली सरकारले पहिलो पटक आयोजना बैंकले छनौट गरेका योजना बजेटमा समावेश गर्ने करिब 23,500 योजनाबाट 400-500 आयोजना मात्रै कार्यान्वयनमा जाने।
दैलेखमा भरुवा बन्दुकको छर्रा लागेर एकजनाको ज्यान गयो। जाजरकोटमा भेरी नदीमा बेपत्ता भएका दुईजनाको शव फेला, एकजनाको खोजी चल्दै।
देशभरका मुस्लिम धर्मावलम्बीहरू आज बकर ईद मनाउँदै ईदगाहमा मुस्लिम धर्मावलम्बीको चहल पहल।
र वीरेन्द्रमा जारी 16 वर्ष मुनिको टिभी स्मृति राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिमको पहिलो जित, घरेलु टोली कर्णालीको दोस्रो हार। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।